लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
कहाँबाट हुन्छ यो कुरा भने त्यहाँ पक्कै पनि भूमाफियाहरूसँग, प्लटिङहरूसँग साँठगाँठ गरिन्छ, लखौँ लाखको चाहिँ गोजी भरिन्छ, त्यही मध्ये एउटा घडेरी आफ्नो नाममा राखिन्छ। यसरी भएको छ भ्रष्टाचार भनेको। त्यसैले गर्दाखेरि साथीहरू, तपाईँ हामी सबै एउटा नागरिक हौँ। कार्यक्रम सञ्चालक विनय भाइ, जसले एक्सन फर सोसियल चेन्ज जस्तो एउटा सामाजिक संस्थालाई अगाडि बढाइरहनु भएको छ र आजको यस नेपालका लागि नेपाली अभियानका अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू, त्यस्तै भ्रष्टाचार विरोध कार्यक्रमका अभियन्ता, अग्रज अभियन्ता ज्ञानेन्द्र शाहीज्यू लगायत यहाँ उपस्थित रहनुहुने महालक्ष्मी नगरपालिकाका नागरिक समाज, प्रबुद्ध वर्गहरू, दाजुभाइ दिदी बहिनीहरूमा म नेपाली कङ्ग्रेसको नगर सभापतिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक जय नेपालको अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्, जय नेपाल। धेरै कुराहरू डाक्टर सुरेन्द्र भण्डारीज्यूले राखिसक्नु भएको छ, राष्ट्रिय कुराहरू राखिसक्नु भएको छ, मुद्दाका विषयहरू र स्थानीय क्रममा, स्थानीय स्तरका कुराहरूको क्रममा हाम्रो विनय भाइले धेरै कुरा राखिसक्नु भएको छ। सँगसँगै आजको यो उपस्थितिका बारेमा पनि उहाँले आफ्ना धारणाहरू राख्नु भएको छ। मलाई लाग्छ तपाईँ हामी जो कोही जे भए पनि, जहाँ रहे पनि हामी नेपालका लागि नेपाली नै हौँ। तत्पश्चात अहिलेको यो व्यवस्था अनुरूप जो जहाँ रहन पाउने जुन व्यवस्था छ, गणतान्त्रिक व्यवस्था छ, हामी त्यहाँ रहने नै हो। तर यो रहिरहने क्रममा हामीले गर्नुपर्ने दायित्व के, हाम्रो जिम्मेवारी के? मैले म भनेर गर्ने कि मैले हामी भनेर गर्ने, मैले मेरो परिवार भनेर गर्ने हो कि मैले नेपाली हुँ भनेर गर्ने, त्यो विशेष महत्त्व र अहम कुरा हो जस्तो मलाई लागिरहेको छ। मैले महालक्ष्मी नगरपालिकाको यहाँ कुरा गरिरहनु पर्दाखेरि यहाँहरू सबैलाई जग जाहेर छ। अहिलेको चाहे अस्ति भर्खरको नगर परिषदका कुराहरू भनौँ, चाहे वडा स्तरमा गरेका अभियानका कुराहरूमा भनौँ, तपाईँ हाम्रो कहाँ के कति सहभागिता भयो, तपाईँ हामीलाई कुन कुन ठाउँमा सहभागी गराइयो, उपस्थिति गराइयो, जानकारी गराइयो। यो महालक्ष्मी नगर तपाईँ हामी सबैको हो। जित्ने त मात्र एउटा कलम चलाउने हो र एउटा नीतिगत कुराहरू गर्ने हो, तर विकास तपाईँ हामी सबैका लागि गर्ने हो र नीति नियम सबैका लागि निर्माण गर्ने हो। तर आज त्यो भइरहेको छैन, यहाँहरूलाई थाहा छ। चाहे सडकको कुरा गरौँ, आज 2 महिना भएको छैन पिच गरेको, सब उक्किसकेको छ। यो के हो? यो भ्रष्टाचार होइन? तपाईँ हामीले बोल्नुपर्छ। मैले मेयर साहबले धेरै ठाउँमा बोलेको सुनेको छु कि यो जुन ग्वार्कुदेखि लुबु माथि लामाटारको सडक खण्डमा यहाँको ठेकेदारलाई हामीले विभिन्न प्रेसर दिएर यो बनायो त्यो बनायो, पेटी बनाउन लगायौँ भनेर। तर त्यही मान्छे अथवा त्यही वडा वडामा बस्ने अहिलेका जनप्रतिनिधिहरू कहाँ हुनुहुन्छ? जो तपाईँ हामी एउटा चाहे पैदल यात्रा गरौँ अथवा सवारी साधनको प्रयोग गरौँ, त्यहाँ एउटा ग्राभेल हाल्नु पर्दैन, त्यो खाल्टो पुर्नु पर्दैन।
उहाँको सम्पत्ति लिएर आउनु पर्दैन, उहाँको सम्पत्ति यहाँ लिएर आएर विकास गर्ने कुराहरू होइन। यो राज्यले यो महालक्ष्मी नगरपालिकालाई दिएको जुन बजेट छ, जुन रकम छ, त्यो मात्र सानो एउटा सोचले, सानो एउटा विचारले त्यो खाल्टाखुल्टी पुर्न सकिन्छ र तपाईँ हामी सहज रूपमा यात्रा गर्न सक्छौँ। तर त्यो आज त्यो अवस्था छैन। हामीले घन्टौँ घन्टौँ लगाएर हामीले यात्रा गर्नु परिरहेको छ। धेरैको खुट्टाहरू भाँचिरहेको मैले सुनिरहेको छु, धेरैका मोटरसाइकलहरू, धेरैका जिउ ज्यानहरू जोखिममा परेको मैले सुनिरहेको छु। यो त रहे सडकका कुरा। शिक्षामा हामीले हेरौँ त्यही अवस्थाको छ। आज शिक्षामा विद्यालय व्यवस्थापन समिति गठन गर्ने नाममा एउटा प्रबुद्ध वर्गहरूको सङ्घ संस्थामा सामान्य क ख पढ्ने व्यक्तिहरू समितिमा राखिएको छ। हेर्नुहोस् कस्तो नीति नियम हो, राख्नुहोस् न त्यो ठाउँमा प्रबुद्ध वर्गहरू। भनिन्छ आज के अरे विद्यालयमा मेयर भनेर कार्यक्रम लिएर आइरहेको छ, विद्यालयमा मेयर भनेर। त्यस्तो व्यक्तिले आज मैले शिक्षामा यो यो गरेँ भनेर भन्न सक्नुपर्छ। आज परीक्षाको नाममा परीक्षा शुल्क लिइन्छ, निशुल्क विद्यालय भनेर भन्ने कुराहरूमा शुल्क लिइरहेको छ सामुदायिक विद्यालयहरूमा। म निजी विद्यालयहरूको कुरामा म गर्न गइरहेको छैन, पनि निजी विद्यालयहरूलाई कसरी हामीले व्यवस्थित गर्ने, उहाँहरूको सम्पत्तिको हामीले कसरी के गर्ने, जिम्मेवारी लिने, एउटा नेतृत्व तहमा रहिसकेपछि हामीले ती कुराहरू गर्नुपर्ने हो कि होइन? तर ती कुराहरू पनि रहिरहेका छैनन्। आज हामी यहीँ हाम्रो यो क्षेत्रको स्वास्थ्य चौकी अगाडि हामी रहिरहेका छौँ। हेर्नुहोस् यहाँ कुन अवस्था छ, भाषण गरेर होइन, यहाँको अवस्था हेर्नुहोस्, को बिरामी यहाँ आइरहेको छ, कतिजना यहाँ चाहिँ यहाँ भर्ना भइरहेको छ, उपचार पाइरहेको छ। हामीले त्यो खालको विश्वास दिलाउन सकेको होइन, हामीले त्यो दिनु पर्दैन। त्यसैले गर्दाखेरि भ्रष्टाचार त्यही त्यही ठाउँबाट भइरहेको छ। एउटा खाल्टो पुर्नको लागि, यहाँ पुर्देऊ भन्नको लागि यो छैन त्यो छैन अनगिन्ती कुराहरू आउँछन्। तर हेर्नुहोस् त, त्यो गोरेटो बाटोलाई ठुलो फराकिलो बनाउने कुरा गर्नुहोस् त, त्यहाँ हामफाली हामफाली आउँछन् हाम्रा नेताहरू, तुरुन्त भोलि नै त्यहाँ चाहिँ नि स्क्याभेटर लिएर आएर चाहिँ बाटो निर्माण हुन्छ। कसरी भयो यो कुरा, कहाँबाट हुन्छ यो कुरा? पनि त्यहाँ पक्कै पनि भूमाफियाहरूसँग, प्लटिङहरूसँग साँठगाँठ गरिन्छ, लखौँ लाखको चाहिँ गोजी भरिन्छ, त्यही मध्ये एउटा घडेरी आफ्नो नाममा राखिन्छ। यसरी भएको छ भ्रष्टाचार भनेको। त्यसैले गर्दाखेरि साथीहरू, तपाईँ हामी सबै एउटा नागरिक हौँ। त्यो नागरिकले हामीले दलभन्दा माथि उठेर, हामीले आफ्नो पार्टीभन्दा माथि उठेर हामीले गर्नुपर्छ, यो देश बनाउनुपर्छ, यो गाउँ टोल तपाईँ हामी सबैले बनाउनुपर्छ। यसको जिम्मेवारी र दायित्व तपाईँ हामी सबैको हो। हामीले कहिले पनि भुल्नुहुन्न कि अघि हाम्रा कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ, भोलिका दिनमा यदि यो महालक्ष्मी नगरपालिकामा नेपाली कङ्ग्रेसले जितेको अवस्थामा पनि यदि यस्ता काम कुराहरू भएनन् भने तपाईँहरूले नै खबरदारी गर्ने हो, तपाईँहरूले नै यस्ता आवाजहरू उठाउने हो। तर तपाईँहरू सुतेर बस्नु भएन, तपाईँहरू जाग्नुपर्छ। तपाईँहरू कुनै पनि पार्टीको दास होइन, कुनै पनि पार्टीको भनेका मान्नुपर्ने अथवा उसको निर्णय मान्नुपर्ने त्यो बाध्यात्मक स्थितिमा बस्नुभएको नागरिक होइन। तपाईँ आफै स्वतन्त्र हुनुहुन्छ, आफै सार्वभौम हुनुहुन्छ। त्यसैले गर्दा यस्ता अभियानहरूमा तपाईँ हाम्रो साथ सहयोग रहन्छ भन्दै आजको यस जुन यो अभियान चलाउनु भएको छ, यसका अभियन्ताहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र स्वयं पार्टीको तर्फबाट पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र मलाई लाग्छ आज धेरैभन्दा धेरै साथीभाइहरू यहाँ उपस्थित पनि रहनु भइरहेको छ भन्दै आजको यस कार्यक्रममा मेरा भनाइ राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हस्त धन्यवाद। जय नेपाल।